जीबी राई मरिसके भन्ने कुरामा चाहिँ यो लुकाउन खोजिएको हो है। किनभने अब सत्तामा शक्तिमा छु भन्दैमा जे पनि बोलेर जे पनि गर्न मिल्दैन, पाइँदैन हेर्नु है। अब जीबी राईलाई ल्याउँदाखेरि, जीबी राई नेपालमा आउँदाखेरि अब कहिले कहाँदेखि कहिले कहाँ भयो भन्ने जस्तो उहाँहरूबाटै कुनै घटना घटाइएको भने त थाहा भएन, त्यो एउटा गोप्य तरिकाले होइन। नभए अब ध्यान दृष्टिले मलाई अब ध्यान दृष्टिले मैले देख्ने पनि होइन, होइन, मैले राजनीतिक हिसाबले नै भन्छु है। मलाई जीबी राईले आएर म जिउँदैछु, म मरिसकेँ भनेर भन्ने पनि होइन। म इभन भलै तान्त्रिक हो होइन, तान्त्रिकमा काम गर्छु होइन, होइन होइन, म त त्यो मरिसकेँ भन्ने कुरोमा त त्यो एउटा त्यो कुरोमा चाहिँ अलिकति दम्बै हो जस्तो लाग्छ।
होइन, भविष्यवाणी गर्नु न, जीबी राई अब जिउँदो छन् कि मरिसके?
हर्क साम्पाङको चाहिँ अब हामीले त भनिराखेको हो होइन। हर्क साम्पाङको अब अस्ति जुन एउटा उहाँको शालीनता पनि देख्न पाइयो एउटा प्रतिनिधि सभामा होइन, शालीन तरिकाले जुन प्रस्तुत सुन्यो, किन नसुन्नु, हामीले सुन्यो, उहाँलाई फलो गरी नै रहन्छौँ होइन।
ए सुन्नुभयो प्रतिनिधि सभामा बोलेको?
अनि अब उहाँको शालीनता भयो, अनि अब जुन अहिले राम्रो काममा हामी साथ दिन्छौँ है भन्ने कुराहरू भयो। अब बालेन्द्र शाहलाई पनि एउटा उहाँहरूको एउटा मित्रताको भाव चाहिँ पनि देखियो बढी होइन। अब मोबाइल नम्बर पनि साटासाट गरे उहाँहरू चाहिँ पहिला जस्तो क्षुद्र वचन यताउता सुन्नु पर्दैन।
बालेनले चाहिँ निकै मन पराउँदो रहेछन् है हर्क साम्पाङलाई, माया गर्दो रहेछन् के?
यस्तो छ बालेन्द्र शाहको पनि यस्तो छ नि त। बालेन्द्र शाह भनेको हामी जस्तो छैनन्, फरक छन् होइन, तर जस्ता छन् ठिक छन् कि होइन। मान्छेलाई म जस्तो भएन भनेर चित्त दुख्ने हो नि त, चिन्ता लाग्ने हो नि त होइन।
ए आफू जस्तो भएन भने चाहिँ।
आफू जस्तो छन् ठिक छन् कि उनी उनको ठाउँमा, किनभने उनले भनेको छन् नि त, मैले एकहोरो माया गरिरहन्छु तपाईँहरू जस्तो कर्मयोगीलाई। किन बालेन्द्र शाहले गरेको कामहरू अरूको भनाइ सुन्ने हो नि त। अब खोइ के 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 धेरै थोक भन्छन् हेर्नु, हाम्रो आँखाले नाङ्गो आँखाले देख्दा चाहिँ उनले गरेका राम्रा कामहरू पनि देखिएका छन् कि बालेन्द्र शाहका अगाडि, योभन्दा अगाडिका कामहरू पनि। जस्तो अहिले अब जुन 100वटा उहाँले एउटा बौद्धिकतामा आधार, 21औँ शताब्दीको बौद्धिकतामा आधारित छ कि उहाँको मुद्दाहरू कि। किन बलात्कार शब्दको लाई चाहिँ नि दुरुपयोग भयो कि यहाँनिर। अब कस्तोलाई बलात्कार भन्ने, जस्तो जनावरमा पनि बलात्कार हुन्छ कि होइन, मान्छेमा मात्रै हुन्छ कि होइन। अब कुन अवस्थाको लागि बलात्कार, जस्तो अब कोही 6-7 वर्षसम्म अब भनौँ न एउटा उमेर नपुगेको बालबालिकालाई माथि भएको जघन्य आपराधिक बलात्कार त्यसलाई मात्रै मान्ने कि, अथवा मिलेमतोमै भइरहेको सम्बन्धलाई पनि बलात्कार मान्ने कि होइन। अब यो यसको चाहिँ अलिकति कानुनी अब शब्दहरू पनि अलिकति उ गर्नु पऱ्यो कि, कहिले चमत्कार त्यही कुरा, कहिले त्यही कुरा बलात्कार भइदिनाले गर्दा र महिलाहरूलाई चाहिँ अब महिलाहरूलाई दिदीबहिनीहरूलाई यस्तो कुराहरू नराम्रो पनि लाग्ला सुन्दाखेरि होइन। तर कस्तो भने वास्तविकता चाहिँ जे हो त्यही हो कि। तपाईँको अहिले मान्छेहरूलाई पुरुषहरू पनि धेरै पीडितहरू छन् कि, पुरुष पीडित भएर बनेर हिँडिरहेछन् कि। अब के छ त भन्दाखेरि कानुनी रूपमा चाहिँ अब यो पश्चिमा शैलीमा गयो। अब पहिला पहिला यस्तो कुराहरू कम हुन्थ्यो, किनभने पारिवारिकमा परिवारमा हुन्थ्यो, जे घटना हुन्थ्यो परिवारभित्रै सकिन्थ्यो। अब परिवार हुँदाखेरि अब जेठाजुहरू ससुराहरूको अगाडि घुम्टो ओढेर जानु पर्थ्यो हेर्नु पहिला पहिला, थाहा छ नि तपाईँलाई होइन। अब अहिले स्कर्ट लाएर प्यान्ट लाएर यत्तिकै चाहिँ नि उनीहरूको त अब छ त्यस्तो चलन भइसक्यो हेर्नु। पहिला पहिला अब टोइलेट गएको मान्छे बसेको मान्छे देखिँदैन थियो, अहिले घरमै सबै कुराहरू सुविधा हुन्छ हेर्नु। भनेपछि त्यो चाहिँ एउटा हाम्रो संस्कृति पनि परिवर्तन हुँदै गयो होइन। अनि यसले गर्दाखेरि अब वेशभूषा पनि परिवर्तन हुँदै गयो। अब यसलाई चाहिँ कानुनमा
पहिला त टोयलेट गएको देखिन्थ्यो नि सर, झन् खुल्ला बारीको पाटोमा गर्नु पर्थ्यो अनि देखिन्थ्यो नि झन् छर्लङ्गै।
होइन त्यतिखेर त्यो कुरोलाई भन्दा पनि अहिले चाहिँ एउटा मान्छेको भनौँ न एउटा इमोसनल एउटा जुन छ होइन, त्यो त हो होइन।
अहिले त ढोका लाएर जान्छन् होइन, पहिले त ढोका नै हुँदैन थियो टोयलेटमा होइन।
तर पनि यस्तो छ, अब यो बलात्कार भन्ने शब्दको चाहिँ किन जबरजस्ती गरिएको, जस्तो एउटा महिलाले 3जना पुरुषलाई लगेर चाहिँ कुनै एउटा रिलेसनसिपमा बस्न खोजिन् भने होइन, अब त्यो महिलाको मृत्यु भयो भने उनीहरूको पहिला त सहमतिमा गएका हुन्छन्। अब त्यहाँनिर के हुन्छ भने बलात्कार भनेर चाहिँ निकालिन्छ क्या त्यहाँनिर अब बल्ल है। अब महिलाहरूलाई त्यस्तो खालको हुँदै नभएको त होइन, तर कतिपय स्थानमा चाहिँ पुरुषहरू पनि अलिकति पीडित भएको जस्तो लाग्छ कि।
अलिकति होइन, धेरै पीडित भएका छन् होइन।
हजुर, यो कुरा चाहिँ कानुनले न्यायले
अब कानुन फेरि कस्तो हुन्छ भने पुरुषको हकमा फरक हुन्छ। लेखिएको कानुन जे जस्तो भए तापनि, कानुनको किताबमा जे जस्तो भए तापनि अधिकांश फैसलाहरू महिलाकै हकमा आउँछन् होइन।
भए तापनि महिलाकै हकमा हुन्छन् होइन। त्यो केही हदसम्म महिला संवेदनशील भावनाले त्यो सही पनि होला।
तर गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ।
आराम हुन्छ गुरुदेव? अनि सरकारको काम चाहिँ कस्तो लागिरहेछ त?
पछिल्लो समयमा त मलाई त ठिकै लागिरहेछ।
खुसी लागिरहेछ?
खुसी भन्दा पनि प्राय मान्छेले जसरी एउटा दुई तिहाईको बहुमत दिएर जुन पठाएका छन् जनताले बहुमत दिएर होइन, यसले चाहिँ खासै निराशाजनक अवस्था मान्नुपर्ने जस्तो लागिरहेको छैन मलाई।
किनभने एउटा नयाँ ऊर्जाले प्रवेश पाएको छ होइन। अब पुरानोहरूले अब गरेको कुकर्मको भोगहरू पनि अब भोगिरहेछन्।
गृहमन्त्री त के हो, ताण्डव देखाउँदै हुनुहुन्छ त होइन, यता पनि समात्या छ उता पनि समात्या छ, कोही बदलान जस्तो छैन त।
अब यस्तो छ, अब कस्तो भने हिजोकाले हामी कस्तो बानी परिसकेका छौँ भने गर्छु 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 हुन्छ हुन्छ भन्ने, अनि लास्टमा चाहिँ छोड्ने अथवा बर्खास्त गरिने होइन, त्यस्तो खालको देखिरहेको बानी। अब एकैचोटि एक्सनमा गएपछि हामीलाई त अलिक नपच्या पनि हो कि
ए पच्या छैन र?
हामीलाई नपचेकै होला। किनभने अब जसले कोही छिटो भयो, हतार भयो, गर्नु हुँदैन थियो भन्नेहरू पनि छन् नि त धेरै होइन। तर जे गर्नुपर्ने हो त्यो त गरिहाल्नु पऱ्यो। हिजो भोलिको काम आजै गरेर राम्रो हो नि त।
होइन, टोले गुन्डाहरू सब भक्काभक पक्राउ परे, ठुला ठुला बिचौलिया पक्राउ परे।
त्यो त अब समाजलाई एउटा चाहिँ अकुत तरिकाले चाहिँ एउटा चाहिँ भनौँ न अन्य मान्छेले ढाकछोप गरेर गरिरहेको कुराहरू अहिले उजागर भइरहेछ नि त, निस्किरहेछ नि बाहिर होइन। अब नागरिकले जसरी एउटा डर त्रासमा जीवन बिताइरहनु भएको थियो, त्रासमुक्त जीवन होइन, जीवन एउटा जनतालाई दिनु, त्यसको भनौँ न एहसास गराउनु पनि सरकारको काम कर्तव्य हो नि त। त्यसमा उनीहरूले हिजोको दिनमा अब राजनीतिक एउटा पालन पोषणमा जति उनीहरूले चाहिँ अकुत कामहरू गरे होइन, जे जे कामहरू गरिरहेको थिए त्यो कामबाट त अब उनीहरू त हात धोएर अब आफ्नो कर्ममा लाग्नु पऱ्यो नि त। काम नगरिकन यहाँ चाहिँ अब गुन्डागर्दीको भरमा होइन, अब राज्यको चाहिँ विभिन्न संयन्त्रहरूको परिचालन गरेर जसरी चाहिँ उहाँहरूले आफ्नो चाहिँ पेसागत हिसाबले उहाँहरू अगाडि बढिरहनु भएको थियो, त्यसको अहिले पिल्लरहरू हल्लिएका छन्, जगहरू हल्लिएका छन्। अब त्यो कुराहरूलाई यदि यसलाई चाहिँ निर्कुलमा पुर्याएर यसलाई चाहिँ अलिकति भनौँ न स्पेस दिन उनीहरूलाई पनि एउटा अब कुनै न कुनै उसमा चाहिँ प्रयोग गर्न सक्यो भने त्यो ऊर्जाहरू पनि काम लाग्ने ऊर्जाहरू हो नि त।
पनि जेलमा राखेर नि भात मात्रै खुवाउनु भन्दा जेलमा पनि काम लगाउनु पर्ने कि, त्यहाँ पनि श्रम शिविर हुनुपर्ने क्या है।
हुन्छ त, श्रम शिविर हुन्छ नि।
हर्क साम्पाङसँग समन्वय गरेर एउटा श्रम शिविर चाहिँ जेलमा भएका मान्छेहरू सबलाई तपाईँको त्यो क्या एउटा ऊ पाउँछ, जिपिएस ट्र्याकिङ पाउँछ, जिपिएस ट्र्याकिङ लगाइदिने होइन, ट्र्याकर लगाइदिने।
हो। होइन, पहिला पहिला त म त जेल परेको छैन हेर्नु, पहिला पहिला त छ भन्थ्यो त, मुढाहरू त्यहाँबाट ल्याएर बेच्थे बाहिर।
अनि
मुढा जेलबाट निस्किँदाखेरि कति उसले कमाएको पैसा चाहिँ त्यो मुढाहरू बुनेर कमाएको पैसा, नाङ्लोहरू होइन, बाँसको कुराहरू त्यहाँ चाहिँ त्यो कुराहरूमा चाहिँ पहिला पहिला थियो जस्तो लाग्छ मलाई, अहिले के छ थाहा भएन होइन।
त्यही त एउटा श्रम शिविर चाहिँ त्यो गर्नुपर्ने, नभए हर्क साम्पाङलाई जिम्मा दिए पनि हुन्छ कि सबैलाई बरु होइन, बरु के भन्छ कैद पनि बरु अलि राम्रो श्रम गर्नेलाई चाहिँ अलिक बरु कम गरिदिने होइन।
ओहो एकदम हो। होइन, त्यहाँभित्र पनि त्यही त, त्यहाँभित्र पनि एउटा अवसर उनीहरूले चाहिँ एउटा अवसर पनि सिर्जना गरिदिने होइन।
अब भात मात्रै खाँदै राखेर के काम भने क्या।
त्यहाँभित्र पनि उनीहरूले एउटा आजभोलि त बौद्धिकको जमाना छ नि त होइन। अब त्यहाँ अब कैदी भनेको अब कैदी भन्दैमा चाहिँ उसलाई अब सरकारले चाहिँ सरकारी सुविधा दिएर राख्ने पऱ्यो हेर्नु होइन। अझ राजनीतिक कैदीबन्दीहरूलाई त उनीहरूलाई सबै धेरै सुविधाहरू हुँदो रहेछ होइन। अब उनीहरूले जो काम गर्न सक्दैन उनीहरूलाई त कुरा भएन होइन, जो सक्छन् बाहिर चाहिँ उनीहरूले चाहिँ अब त्यत्रो गुन्डा बनेर जनतालाई अरूलाई त परिचालन गर्न सक्थ्यो भने त्यहाँभित्र काम गर्न सकिहाल्छन् नि त। भनेपछि उनीहरूको लागि अवसर पनि हो त्यो पनि, बाहिर बसेर गर्न सकेन भने भित्र पनि एउटा अवसरकोमा पनि उनीहरूले प्रयोग गर्न पाउँछन् आफ्नो समयलाई।
त्यो पनि हो। अनि हर्क साम्पाङ त आज दार्चुला गएछ नि सर, हेर्नुहोस् त आफ्नो वचन पुरा गर्नको लागि उनी झोलुङ्गे पुल बनाउनको लागि दार्चुला गयो अरे भन्ने कुरा आयो।
पुलको लागि एकदम होइन। हर्क साम्पाङको चाहिँ अब हामीले त भनिराखेका हो होइन। हर्क साम्पाङको अब अस्ति जुन एउटा उहाँको शालीनता पनि देख्न पाइयो एउटा प्रतिनिधि सभामा होइन, शालीन तरिकाले जुन प्रस्तुत सुन्यो, किन नसुन्नु, हामीले सुन्यो, उहाँलाई फलो गरी नै रहन्छौँ होइन।
ए सुन्नुभयो प्रतिनिधि सभामा बोलेको?
अनि अब उहाँको शालीनता भयो, अनि अब जुन अहिले राम्रो काममा हामी साथ दिन्छौँ है भन्ने कुराहरू भयो। अब बालेन्द्र शाहलाई पनि एउटा उहाँहरूको एउटा मित्रताको भाव चाहिँ पनि देखियो बढी होइन। अब मोबाइल नम्बर पनि साटासाट गरे उहाँहरू चाहिँ पहिला जस्तो क्षुद्र वचन यताउता सुन्नु पर्दैन।
बालेनले चाहिँ निकै मन पराउँदो रहेछन् है हर्क साम्पाङलाई, माया गर्दो रहेछन् के?
यस्तो छ बालेन्द्र शाहको पनि यस्तो छ नि त। बालेन्द्र शाह भनेको हामी जस्तो छैनन्, फरक छन् होइन, तर जस्ता छन् ठिक छन् कि होइन। मान्छेलाई म जस्तो भएन भनेर चित्त दुख्ने हो नि त, चिन्ता लाग्ने हो नि त होइन।
ए आफू जस्तो भएर हुन्छ।
आफू जस्तो छन् ठिक छन् कि उनी उनको ठाउँमा, किनभने उनले भनेको छ नि त, मैले एक कुरो माया गरिरहन्छु तपाईँहरू जस्तो कर्मयोगीलाई। किन बालेन्द्र शाहले गरेको कामहरू अरूको भनाइ सुन्ने हो नि त। अब खोइ के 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 धेरै थोक भन्छन् हेर्नु, हाम्रो आँखाले नाङ्गो आँखाले देख्दा चाहिँ उनले गरेका राम्रा कामहरू पनि देखिएका छन् कि बालेन्द्र शाहका अगाडि, योभन्दा अगाडिका कामहरू पनि। जस्तो अहिले अब जुन 100वटा उहाँले एउटा बौद्धिकतामा आधार 21औँ शताब्दीको बौद्धिकतामा आधारित छ कि उहाँको मुद्दाहरू कि, किनभने यो पुरातनवादी सोचको होइन नि त उहाँले। जस्तो अस्ति मैले हेरिरहेको थिएँ एउटा 5 वर्ष अगाडि एउटा के बस ल्याएको रहेछ, कुन चाहिँ देशले दिएको रहेछ कि 5-6 वटा यातायात चक्रपथमा घुम्ने बसहरू होइन,
चक्रपथमा होइन, लुम्बिनीमा,
ए लुम्बिनीमा चाहिँ हो त्यो ल्याएर छ। अब ए अब 5 वर्ष भइसक्यो।
लुम्बिनी विकास कोषको बस हो। बस आएर थन्केको 5 वर्ष भइसक्यो।
अब कानुनी अडचनले यो र त्यो भनेर चाहिँ यहाँनिर चल्न तयार रहन्छ हेर्नु भनेपछि अब त्यो
होइन, त्यहाँ यस्तो रहेछ नि त, तपाईँलाई थाहा छैन। अस्ति हामी गयौँ क्या, कहिले गएको थियौँ भने हामी कहाँ थियौँ, मेरो भाइ आएको बेलामा लास्ट टाइम हामी गएको थियौँ होइन।
ए त्यहीँ पुग्नु भएको थियो। हजुर हजुर
अनि त्यहाँ चाहिँ तपाईँको त्यो अटो रिक्सावालाहरू अरू अरूको पुरै भित्रै छिर्ने, उ गर्ने त्यो गर्ने, अनि उनीहरूको 1000 रुपियाँ कति लिने रहेछ कि। अब उनीहरूको त्यहाँ फेरि कोषमा पनि बुझाउनु पर्ने रहेछ, अनि त्यहाँबाट त राम्रो कमिसन आइरहेछ। अनि त्यो बस चलाएर अनि त्यहाँ यात्रुहरूलाई त्यहाँ सहजता गरायो भने त त्यो कमिसन त जाने भयो नि त कम।
हो हो जाने भयो। त्यही कारणले राजनीतिक यो को फाइदा चाहिँ भ्रष्टाचार कहाँ कहाँ हुन्थ्यो भन्ने कुरो त यसले त पुरै
अब 10वटा अटोमा चढ्ने जति यात्री तपाईँको एउटै बसमा जाने भए होइन, 10,000 त घाटा लाग्यो।
त्यो एउटै बसमा अट्ने भयो हो एकदम। किन विदेशबाट कहाँबाट आएका हुन्छन् मान्छेहरू होइन, त्यो खालको चाहिँ एउटा उनीहरूले मार खेपेर हेरेर देखेर जाँदाखेरि त राम्रो मेसेज जाँदैन नि त होइन पर्यटकहरूलाई पनि होइन। त्यो हिसाबले चाहिँ अहिले जुन यो अब त्यस्ता खालका कानुनको कारण देखाएर अब कानुनीमा उसमा बाँधेर राख्ने गरिन्थ्यो भने अब अहिले चाहिँ त्यस्ता कुराहरू चाहिँ त्यस्ता जनतालाई कामै नलाग्ने खालका कानुन छन् भने तोडिदिउँ छोडिदिउँ यस्ता कुराहरूलाई भन्ने खालको कुराहरू जुन अहिले नयाँ सोचका साथ अगाडि बढेको जस्तो लाग्छ कि अहिलेको सरकार चाहिँ। त्यही भएर अब तपाईँको अब भनौँ न पछाडि अब विभिन्न कुराहरू छ, अब जस्तै बलात्कारका घटना, बलात्कारका काण्डहरू होइन, अब बलात्कार चमत्कार भन्छन् होइन, अब अत्याधिक अब जस्तो
होइन, यो नेपालीहरू किन बलात्कारी हुँदै गएको सर? यो पहिला यति अलिक कम सुनिन्थ्यो होइन, यो पहिला चाहिँ कम न्युजमा आउने भएर हो कि अहिले त के हो, कडा कडा आइरहेछ हेर्नुहोस्।
यस्तो हो, बलात्कार भनेको अर्थलाई बलात्कार शब्दको लाई चाहिँ नि दुरुपयोग भयो क्या यहाँनिर। अब कस्तोलाई बलात्कार भन्ने, जस्तो जनावरमा पनि बलात्कार हुन्छ कि होइन, मान्छेमा मात्रै हुन्छ कि होइन, अब कुन अवस्थाको लागि बलात्कार, जस्तो अब कोही 6-7 वर्षसम्म अब भनौँ न एउटा उमेर नपुगेको बालबालिकालाई माथि भएको जघन्य अपराधिक बलात्कार त्यसलाई मात्रै मान्ने कि, अथवा मिलेमतोमै भइरहेको सम्बन्धलाई पनि बलात्कार मान्ने कि होइन। अब यो यसको चाहिँ अलिकति कानुनी अब शब्दहरू पनि अलिकति उ गर्नु पऱ्यो कि कहिले चमत्कार त्यही कुरा, कहिले त्यही कुरा बलात्कार भइदिनाले गर्दा र महिलाहरूलाई चाहिँ अब महिलाहरूलाई दिदीबहिनीहरूलाई यस्तो कुराहरू नराम्रो पनि लाग्ला सुन्दाखेरि होइन, तर कस्तो भने वास्तविकता चाहिँ जे हो त्यही हो कि तपाईँको अहिले मान्छेहरूलाई पुरुषहरू पनि धेरै पीडितहरू छन् कि, पुरुष पीडित भएर बनेर हिँडिरहेछन् कि। अब के छ त भन्दाखेरि कानुनी रूपमा चाहिँ अब यो पश्चिमा शैलीमा गयो। अब पहिला पहिला यस्तो कुराहरू कम हुन्थ्यो, किनभने पारिवारिकमा परिवारमा हुन्थ्यो, जे घटना हुन्थ्यो परिवारभित्रै सकिन्थ्यो। अब परिवार हुँदाखेरि अब जेठाजुहरू ससुराहरूको अगाडि घुम्टो ओढेर जानु पर्थ्यो हेर्नु पहिला पहिला, थाहा छ नि तपाईँलाई होइन। अब अहिले स्कर्ट लाएर प्यान्ट लाएर यत्तिकै चाहिँ नि उनीहरूको त अब छ त्यस्तो चलन भइसक्यो हेर्नु। पहिला पहिला अब टोइलेट गएको मान्छे बसेको मान्छे देखिँदैन थियो, अहिले घरमै सबै कुराहरू सुविधा हुन्छ हेर्नु। भनेपछि त्यो चाहिँ एउटा हाम्रो संस्कृति पनि परिवर्तन हुँदै गयो होइन। अनि यसले गर्दाखेरि अब वेशभूषा पनि परिवर्तन हुँदै गयो। अब यसलाई चाहिँ कानुनमा
पहिला त टोयलेट गएको देखिन्थ्यो नि सर, झन् खुल्ला बारीको पाटोमा गर्नु पर्थ्यो, अनि देखिन्थ्यो नि झन् छर्लङ्गै।
होइन त्यतिखेर त्यो कुरालाई भन्दा पनि अहिले चाहिँ एउटा मान्छेको भनौँ न एउटा इमोसनल एउटा जुन छ होइन, त्यो त हो होइन।
अहिले त ढोका लाएर जान्छन् होइन, पहिला त ढोका नै हुँदैन थियो टोयलेटमा होइन।
तर पनि यस्तो छ, अब यो बलात्कार भन्ने शब्दको चाहिँ किन जबरजस्ती गरिएको, जस्तो एउटा महिलाले 3जना पुरुषलाई लगेर चाहिँ कुनै एउटा रिलेसनसिपमा बस्न खोजिन् भने होइन, अब त्यो महिलाको मृत्यु भयो भने उनीहरूको पहिला त सहमतिमा गएका हुन्छन्। अब त्यहाँनिर के हुन्छ भने बलात्कार भनेर चाहिँ निकालिन्छ क्या त्यहाँनिर अब बल्ल है। अब महिलाहरूलाई त्यस्तो खालको हुँदै नभएको त होइन, तर कतिपय स्थानमा चाहिँ पुरुषहरू पनि अलिकति पीडित भएको जस्तो लाग्छ कि।
अलिकति होइन, धेरै पीडित भएको छन् होइन।
हजुर, यो कुरा चाहिँ कानुनले न्यायले
अब कानुन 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 फेरि कस्तो हुन्छ भने पुरुषको हकमा फरक हुन्छ। लेखिएको कानुन जे जस्तो भए तापनि, कानुनको किताबमा जे जस्तो भए तापनि अधिकांश फैसलाहरू महिलाकै हकमा आउँछन् होइन।
भए तापनि महिलाकै हकमा हुन्छन् होइन। त्यो केही हदसम्म महिला संवेदनशील भावनाले त्यो सही पनि होला होइन।
तर बलात्कारको विषयमा जे तपाईँले डिफाइन गर्नुभयो त्यसमा चाहिँ म सहमत छैन होइन। त्यसका धेरै कन्सिक्वेन्सेसहरू हुन्छन्। फेरि मलाई त फेमिनिस्टहरूले मार्छन् पनि।
त्यही त होइन, प्र्याक्टिकल यस्तो के प्र्याक्टिकल कुरो जे भएको हो त्यो आधारमा चाहिँ अब अपराधीले क्षमा पाउनुपर्छ, त्यो हाम्रो कदापि भनाइ त होइन नि त। तर यहीलाई चाहिँ इस्यु बनाए अहिले के लम्साल, सागर लम्साल कलाकारको कुरा इस्यु आइरहेको छ अहिले होइन। अब त्यो सागर लम्सालको कुरा अहिले अमेरिकामा भएको एउटा, अमेरिका न कहाँ चाहिँ रहेछन् त्यो एउटा नानी रहेछन् होइन, उसले चाहिँ एक वर्ष अगाडिको इस्युलाई ल्याएर अहिले ल्याइराखेकी छन् के। अब उनले चाहिँ अब त्यसलाई चाहिँ अब न्यायोचित ढङ्गले कसरी न्याय निसाफ होला त त्यो भनेपछि त्यतिखेर पनि तपाईँको एउटा चाहिँ के भने बलात्कार भनेको घाउ चोट त्यहाँ तत्कालीन समयमा भएका कुराहरू।
होइन, त्यो चाहिँ त्यो त्यो यस्तो हो, त्यो चाहिँ हाम्रो पितृसत्तात्मक समाजले डिफाइन गर्ने चाहिँ घाउ चोट चिच्याउने कराउने होइन भन्ने हुन्छ, तर बलात्कारको डिफिनेसन अलिकति फरक हुन्छ कि सर।
हजुर।
यसमा धेरै नजाउँ, किन यसमा गयो भने एकदमै विवादित बनिन्छ। तपाईँले भने जस्तो त्यो हाम्रो पुरुष सत्तात्मक समाजले सोच्ने चाहिँ घाउ चोट होइन चिच्याउने कराउने मात्रै सोच्छ, तर बलात्कारको अहिलेको डेफिनेसन चाहिँ अलिक फरक छ क्या। अनि त्यो अनुसार हामीले पनि रियाक्ट चाहिँ गर्नुपर्छ र हाम्रा बाबु नानी हामी आफैले पनि त्यो व्यवहारमा अप्नाउनुपर्छ क्या।
त्यो त पर सुरक्षित पनि हुँदैन नि त।
Having sex without consent, कसैको पनि कन्सेन्ट बिना कसैसँग शारीरिक सम्पर्क राख्नु भनेको बलात्कार हो।
अनि एकछिन अगाडि कन्सेन्ट थियो, एकछिन पछि कन्सेन्ट भएन भने के गर्ने?
एकदमै नहुन सक्छ, नहुन सक्छ। एउटा केस कस्तो भएको छ भने एकजना प्रस्टिट्युसन गर्ने नै मान्छे उसँग म के भन्छ पैसाको बार्गेनिङ गरेर म तिमीसँग शारीरिक सम्पर्क राख्छु भनेर जान्छन्, तर एकछिन पछाडि म तेरो पैसा फिर्ता दिन तयार छु तर मलाई समस्या भयो म तिमीसँग शारीरिक सम्पर्क राख्दिनँ भनिन् भने पनि त्यहाँ तपाईँले युज अफ फोर्स गर्न पाउनुहुन्न। त्यहाँ तपाईँले युज अफ फोर्स गर्नुभयो भने त्यो बलात्कार ठहरिन्छ क्या।
त्यो बलात्कार भयो।
त्यसकारण यो चाहिँ अब अन्तर्राष्ट्रिय प्र्याक्टिस हो। अब यसलाई होइन हाम्रो समाजअनुसार ढाल्नुपर्छ भन्यो भने अर्कै हो। कुन चाहिँ नि अस्ति कसले भीम बुढोले कि कसले हो 16 वर्षको उमेरमा घटाउनुपर्छ अरे, अनि श्रीमती बनाएर ल्याइसके पछाडि पनि फेरि त्यहाँ बलात्कार हुन्छ भन्नुहुन्छ। श्रीमती बनाएर ल्याउनु भनेको नि त्यो सुन किनेर ल्याउनु जस्तो होइन नि। तपाईँले सुन किनेर ल्याउनु भयो भने चाहिँ जति बेला तपाईँले टप बनाए नि भयो होइन, गलामा हार बनाए पनि भयो, जे बनाए पनि भयो, त्यो श्रीमती तपाईँको फिक्स्ड एसेट होइन, तपाईँले जति बेला मन लाग्नुहुन्छ त्यति बेला चढ्ने होइन नि त सर।
लगाउनु
उसको कन्सेन्ट हरेकचोटि तपाईँले शारीरिक सम्पर्क राख्दाखेरि तपाईँले कन्सेन्ट चाहिँ लिनुपर्छ क्या।
होइन, कन्सेप्ट त त्यही छ, हामी नेपालीहरूको कन्सेप्ट त त्यही छ
अनि यदि विदाउट कन्सेन्ट भयो भने त्यो पनि फेरि वैवाहिक बलात्कार हुन्छ।
होइन। त्यो चाहिँ यस्तो नि त जनावर
त्यसकारण अब यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस हो। अब नेपालको हकमा चाहिँ हाम्रो समाजले के भन्छ भने होइन चिच्याउनुपर्छ कराउनुपर्छ भन्छन् कि। कतिपय सन्दर्भमा यो चाहिँ हाम्रो पुरातनवादी सोच हो क्या। कतिपय सन्दर्भमा मान्छेहरू के हुन्छ भने नसोचेका व्यक्तिहरूले तपाईँलाई टच गरेपछि मान्छेहरू फ्रेस पनि हुन्छ।
होइन, हो त्यो त हेरेकै भरमा पनि काम गर्छ
अनि मान्छे तपाईँको के म चिच्याउँ भने आफ्नो इज्जत जाला होइन, नचिच्याउँ भने के गरौँ भनेर मान्छे त्यो दिमागमा जब सोच्न थाल्छ ऊ फ्रिज हुन्छ। अनि हामीले चाहिँ त्यसलाई के सोच्छौँ, कन्सेन्ट सोच्छौँ क्या।
एकदम। जनावरलाई चाहिँ प्रकृतिले नै कन्ट्रोल गरिरहेको छ है, बलात्कार गर्नु हुँदैन भनेर है।
जनावरमा त फेरि बलात्कारै हुँदैन। त्यही त, हामी त जनावर जस्तो पनि छैनौँ कि,
भन्दा बढी छौँ, किन छैनौँ मान्छे?
हामी त जनावर जतिको पनि छैनौँ। त्यो कुकुरले कुकुरलाई बलात्कार गर्दैन, हेर्नु भएको छ सडकमा, त्यहाँ पनि कन्सेन्ट हुन्छ होला क्या, नत्र त्यो एउटा कुकुरलाई सबै कुकुरले बलात्कार गर्नु पऱ्यो नि त, गर्दैन नि त होइन।
त्यही त
उसलाई मन मिलेको कुकुरसँग मात्रै त्यहाँ शारीरिक सम्पर्क राखिरहेको हुन्छ नि, हेर्नु भएको छ तपाईँले?
हो, होइन देखाएको छ त्यो त
नत्र त्यो एउटा कुकुर त्यहाँ हिँड्यो भने सबै त्यहाँ टोलभरिको कुकुर पछाडि लाग्नुपर्ने नि त।
हो।
हाम्रोतिर त्यस्तो फेरि नाङ्गै हुन्छ कुकुर, हाम्रो जस्तो लुगा लाएर नि हिँड्दैन।
लाग्नु त लागेको हुन्छ नि फेरि
यहाँ त के भन्छ, स्कर्ट लाएर हाफ प्यान्ट लाएर बलात्कार भयो भन्छ नि, त्यो कुकुर त नाङ्गै हुन्छ, जति बेला नि त झम्टिन त जाँदैन।
हो। फेरि महिना पनि एउटा वर्षमा एकचोटि मात्रै, एउटा मात्रै महिना हो नि त कार्तिक उनीहरूको होइन, अरू महिना त उनीहरूलाई मतलबै हुँदैन त्यो।
त्यही त हामी पुरुषहरू चाहिँ के भन्छ कुकुर जतिको पनि छैनौँ क्या नेपालका मान्छेको सोच्ने तरिका। के भन्छौँ भने स्कर्ट लाएर बलात्कार भयो भन्छौँ होइन, कट्टु लाएर हिँडेर बलात्कार भयो भन्छौँ। त्यो कुकुरले त कट्टु लाएर त हिँड्दैन।
नाङ्गै हिँडिरहेको हुन्छ।
सोच्नु त, सोच्नुहोस् न ल, परेवाको जोडी तपाईँ अध्ययन गर्नुहोस्, त्यो परेवाको जोडीले पनि जब मन मिल्छ नि तब मात्रै सम्पर्क राख्छ क्या।
अनि अरू अरू
तपाईँ एकदम क्लोजली अध्ययन गर्नुहोस्, यो त मैले अध्ययन गरेर भनेको है, उसको त्यो मन नमिलेको मान्छेसँग होइन उनीहरू त्यसरी सम्पर्क गर्दैनन् क्या।
हो एकदम हो, नमिला गर्दैन त्यो चाहिँ हो।
हामी कहाँ त के हुन्छ एकछिन ऊ हुने बित्तिकै अनिखेरि हामी
त्यही त यो चिजलाई चाहिँ प्रकृति, जनावरमा चाहिँ प्रकृतिकै उनीहरूले मानेर हिँडेका छन् उनीहरूले, हामी त अप्राकृतिक खोज्या हो नि त।
ठिक छ ठिक छ, यसको डेफिनेसन यसको उसमा धेरै जान नै हुँदैन सर होइन। फेरि भोलि यो के भन्छ, यो चाहिँ कस्तो भने अब्जसिलो कुरा हो क्या, यसमा धेरै उ गर्नै हुँदैन।
अब्जसिलो होइन, हामी चाहिँ यस्तो हुन्छ कि कुण्डलिनी साधना
बलात्कार अनि सुन्नु, बलात्कारको सन्दर्भमा हामी व्याख्या विश्लेषण गर्नुतिर गयौँ भने हामी अब्जसको शिकार हुन्छौँ क्या बेकारमा।
सुन्नु न, अब बलात्कारको त कुरा भयो, तर सेक्सको कुरामा चाहिँ के छ भने एउटा कुण्डलिनी साधना भन्ने हुन्छ कि।
सरकारसँग कानुन छ कि जे छ जे छ त्यही गरिरहेछ सरकारले।
कुण्डलिनी साधनामा मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, यस्तो हुँदा ऊर्जालाई माथि चढाउने र आफूलाई चाहिएको समयमा त्यो हामीले ऊर्जालाई त अप डाउन गर्न मिल्छ कि। जस्तो तपाईँको मन्दिरहरूमा टुँडालहरूमा पनि विभिन्न खालका चाहिँ स्वरूपमा चाहिँ सेक्सका पोजिसनदेखि लिएर विभिन्न खालको उयोहरू दिया हुन्छ नि। त्यसले गर्दाखेरि पनि कतिपय मान्छेहरू चाहिँ डिस्टर्ब हुन्छ, यस्तो चिजहरू कहाँबाट कसरी कहिले किन भन्ने कुराहरू पनि प्रश्नहरू पनि बेला बेलामा आउने गर्छन् होइन। तर त्यसको चाहिँ
त्यसको ऐतिहासिक अध्ययनै गरेका छैनन् मान्छेले। त्यो टुँडालहरू कति शताब्दीदेखि राख्न सुरु भयो भनेर कसैले अध्ययन पनि गरेको छैन अहिलेसम्म।
त्यही त कहिलेदेखि किन होइन छैन त्यो अहिले कहीँ होला, अब त्यसलाई खासै मान्छेले महत्त्व दिएको देखिँदैन।
किन राखियो भन्ने विषयमा पनि फरक फरक मतहरू छन् होइन।
हो
कसैले मन्दिरमा आकर्षित गर्नको लागि भनेका छन्, कसैले के केलाई भगाउनको लागि भनेका छन् होइन। सबैको आफ्नो त्यहाँ ऊ छ, तर वास्तविक इतिहास के हो भन्ने कुरा चाहिँ हामीले बुझेका छैनौँ। त्यो नबुझिकन हामीले व्याख्या विश्लेषणमा उत्रिनु हुँदैन कि सर।
हो
त्यसको पनि केही न केही चाहिँ मिनिङ छ।
छ होइन, धेरै छ, कहीँ न कहीँ होइन धेरै छ। त्यो चाहिँ केमा आउँछ भन्दा कुण्डलिनी साधनामा आउँछ कि।
एउटा क्लोज सोसाइटी होइन, कस्तो सोसाइटी थियो भने आची गर्नु पनि बारीको पाटामा जानु पर्थ्यो। 100 वर्ष अगाडि चाहिँ जसले जति खोके पनि होइन, मान्छेहरू यहाँ आची गर्न पनि बारीको पाटामा जान्थे, कि त बागमतीको किनारमा कि त हनुमन्तीको किनारमा। तर त्यहाँ
100 नै होइन कि, म 60 वर्षको भएँ, 60 वर्ष अगाडि पनि हामी बारीको पाटामै गएर आयो कि पहिला त्यो भनौँ न।
हो, त्यो कुरा त क्लियर हो नि।
हो
अनि त्यति बेलामा एउटा सोसाइटी बारीको पाटामा उ गर्ने थियो, अर्को सोसाइटी के गरिरहेको थियो भने मन्दिरका टुँडालहरूमा सेक्सका चित्रहरू बनाइरहेको थियो।
बनाइरहेको थियो। हो
अनि त्यो म्याच खाँदैन कि हाम्रो त्यो सोसाइटी र होइन त्यो हाम्रा पुरातात्विक अवशेषहरूको म्याच खाँदैन। अब यसको अध्ययन हुनुपर्छ भन्छु म चाहिँ।
धेरै अगाडि भएको हुनुपर्छ त्यो कुराहरू, जहाँ जनसङ्ख्यै थिएन होइन, जतिखेर जनसङ्ख्याको अभाव थियो त्यो समयमा सायद त्यो कुराहरूको
कतिले त जनसङ्ख्या वृद्धिको लागि पनि जनतालाई प्रमोट गर्नको लागि हो भनेका छन् होइन। त्यो धेरै फरक फरक कुरा छन् कि होइन।
देखाउनको लागि।
साँच्चै के अरे के भन्दै थिएँ कि जस्तो धार्मिक कुरालाई हामीले यसमा जोड्यो भने पनि फेरि मिल्दैन क्या। म हिजो यहाँ कसले इन्टरभ्यू दिँदा दिँदै द्रौपदीको कुरा गर्दै थिएँ क्या, अनि धर्मराज युधिष्ठिरले आफ्नो श्रीमतीलाई दाउमा लगाएको हेर्नुहोस् त, सुन चाँदी जस्तो क्या, सम्पत्ति जस्तो क्या।
युधिष्ठिर होइन,
श्रीमती कहिले सम्पत्ति होइन क्या सर, हामी चाहिँ सम्पत्ति भन्छौँ।
हामीलाई एउटा कुरा, अब यो कुरा तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो होइन, हामीलाई कुनै पनि धर्महरूले धार्मिक, अब भनौँ न हामी हिन्दू अब सनातनी संस्कारमा छौँ होइन, विशेष गरी हिन्दू भनेर। अब यसमा चाहिँ हिन्दू धर्ममा त अब स्वस्थानीकै कुराहरू पनि छन् कति होइन।
नै हामीलाई कन्सेप्ट, मैले के भन्न खोजेको भने मैले त्यो किन लेखेँ कसो लेखेँ मलाई त्यसको विरोध गर्नु छैन क्या। तर हामीलाई दिएको सोच, तपाईँले अघि जुन सोच दिनुभयो नि वैवाहिक बलात्कार पनि हुन्छ भनेर भीम उपाध्यायले लेखेका छन् हिजो मात्रै स्ट्याटस। हामीलाई त्यो कन्सेप्ट कहाँबाट आइरहेछ भन्दाखेरि त्यहीँबाट आइरहेछ कि। किनभने त्यहाँ श्रीमतीलाई लगेर जुवाको खालमा हालेको, तपाईँ आजको दिनमा श्रीमतीलाई जुवाको खालमा हाल्न सक्नुहुन्छ? पाइन्छ, लिगल्ली पाइन्छ
पाइँदैन, तर कतिले त हालिरहेको हुन्छ नि फेरि।
हो। कतिले हालिरहेछन् किनभने हामी त्यही समाजको प्रोडक्ट हौँ क्या, हामी त्यही ग्रुमिङ त्यही स्कुलिङको प्रोडक्ट हौँ क्या।
हो हो, त्यो उनीहरूलाई त्यस्तो लाग्छ।
तर वास्तवमा भन्यो भने एउटा शरीर तपाईँको र अर्को शरीर तपाईँको श्रीमतीको दुईवटा फरक शरीर हो, दुईवटा फरक जीवन हो, दुईवटा फरक फरक विचार हो क्या।
विचार फरक हो, मन फरक हो,
तपाईँले कसैको पनि जीवनलाई दाउमा लाउनु त सक्नुहुन्न नि त।
सकिँदैन, त्यो त मिल्दैन।
त्यसमा तर्क वितर्क हजार दिन सक्लान् होइन, तर म तपाईँको जीवनलाई दाउमा लाउन सक्दिनँ क्या। पैसाले के भन्छ स्लेब किन्ने पनि एउटा जमाना थियो नि, स्लेब्स के भन्छ दास किन्ने पनि क्या। तर अरूको जीवनलाई
दास मात्रै होइन, किनेर बलिकै लागि किन्ने पनि संस्कारहरूमा छ नि।
तर पैसाले अरूको जीवन किन्न मिल्दैन क्या सर।
हो हो
अहिले हामी खसी बाख्रा किनिरहेको छौँ नि, त्यो पनि गलत हो कि।
हो,
त्यो हामी जीवन दिन सक्छौँ त?
सकिँदैन, अर्को प्रकृतिले दिएको चिज हो।
त्यो खसीलाई काट्न त सक्छौँ हामी पैसा दिएर ल्याएर त्यसको मासु पनि खान सकौँला, तर त्यसलाई हामी जीवन दिन सक्छौँ त?
हो, सक्दैन, सकिँदैन त्यो त एकदम।
फेरि हामीले चाह्यौँ भने पैसाले हामी जीवन दिन सक्छौँ त?
त्यही अब कति कुरा मान्ने कति कुरा नमान्ने भन्ने कुरा छँदैछ, तर पनि हामी मान्छे भएको हुनाले मान्छे जस्तो बनौँ, मान्छे जस्तो भएर बाँचौँ, मान्छे जस्तो भएर ट्रिट गरौँ होइन। अब अन्याय हुने गरी पुरुषलाई पनि नबाँधौँ, महिलालाई झन् अत्याचारै नगरौँ, त्यो कुरा हो नि त खासमा त होइन।
ठिक छ, यो बलात्कारको विषयमा चाहिँ डिफेन्ड नगर्नु कि सर, अरू सबै विषयमा गर्नु बरु, धार्मिक विषयमा होइन। बलात्कारको विषयमा चाहिँ यो फेरि कसरी बलात्कार भयो भन्ने होइन, अझ कतिपयले भनेका छन् एक वर्ष पछाडि गएर कम्प्लेन गर्ने भनेका छन्, के भनेका छन्।
होइन, यो बलात्कारको डेफिनेसन चाहिँ मैले अलिकति नपढेर हो कि के हो है,
त्यो उनीहरूभित्र होइन, त्यही त उनीहरूको डेफिनेसन तपाईँले पढ्नुपर्छ, त्यो त हामीले पक्कै पनि पढ्नुपर्छ कि होइन।
डेफिनेसन किनभने नबुझेर पनि हुनसक्छ।
युज अफ फोर्स हो क्या तपाईँको, युज अफ फोर्स। तपाईँले कसैको कन्सेन्ट बिना अरूको शरीरलाई छुनुभयो भने अथवा तपाईँले शारीरिक सम्पर्क राख्नुभयो कसैको कन्सेन्ट बिना क्या, ऊ
अनि हिजो कन्सर्न थियो आज भयो, आज मुद्दा पऱ्यो भने गर्ने के, त्यो कुरा हो क्या।
त्यसको त होला नि त प्रमाण।
हिजो चाहिँ कन्सर्न भएर सम्पर्क भयो,
त्यस्तो केसहरू त धेरै भएको छ। फेरि तपाईँले भने जस्तो हो, कन्सेन्टमै तपाईँको राखेको छ सम्बन्ध, गएर भ्रूण हत्या पनि सँगै गएर चाहिँ भ्रूण हत्या पनि आफै पनि मिलेर गरेको छ, अनि पछि चाहिँ ऊ चाहिँ एकदम के भन्छ जलजलाउँदो नेता भयो, यसलाई चाहिँ सिद्ध्याउनु पर्छ भनेर मुद्दा हालिरहेछन्, त्यो त देखाएको छ नि।
देखिरहेछ होइन, त्यो भइरहेछ, हाम्रै समाजमै भइरहेछ नि होइन।
अनि चार चारवटा
त्यसलाई चाहिँ बलात्कार मान्ने कि नमान्ने भन्ने कुरा कि,
त्यस्तोलाई त कसरी मान्न मिल्यो त?
त्यही त फेरि त्यो बलात्कार भएन। बलात्कार केलाई मान्ने मैले नबुझे हुनसक्छ है, मलाई अब
बुझेँ मैले होइन, त्यो अब कन्सेन्ट थियो कि थिएन भन्ने कुरा चाहिँ अब अलिकति गाह्रो छ। अहिले चाहिँ मान्छेहरूले के गरिरहेछन् भने यो डेफिनेसनलाई मिसयुटिलाइज गरिरहेछन् तपाईँले भने जस्तो होइन।
तर हामीले सोच विचार चाहिँ के गर्नु पऱ्यो भने विदाउट कन्सेन्ट कसैसँग हामी उ गर्छौँ भने त्यो चाहिँ गलत हो क्या।
त्यो त राइट हो, त्यो त लिगल कुरा भइहाल्यो।
त्यो पैसा दिएर तपाईँले कसैको के हुन्छ, कसैसँग शारीरिक सम्पर्क राख्नुको लागि पैसै दिनुभएको छ भने पनि यदि कन्सेन्ट छैन भने त्यो बलात्कारै हो कि। यो चाहिँ क्लियर हो नि।
ओके,
ल ठिकै छ सर, अब अलिकति प्रसङ्ग चेन्ज गरौँ ल।
हजुर,
बलात्कारकै प्रसङ्गमा के जोड्नु फेरि, बलात्कारीहरू बलात्कारीहरू मिलेर होइन आएछन्
त्यही त आएछन् होइन, अहिले नयाँ नयाँ युवाहरू छन् फेरि होइन, अब युवा युवतीहरू भनौँ होइन, उहाँहरूको पनि कतिपय कुराहरू जोडिया होला फेरि है।
भन्लान्। त्यही त, त्यही भएर यो विषयमा चाहिँ अदालतले छिनोफानो गरोस्, हामी यसमा जान्ने नपल्ट्यौँ जस्तो लाग्छ होइन।
कानुनले नै हो, सही हो, सही
फेरि अदालत पनि कस्तो छ थाहा छँदैछ। अनि सुदन गुरुङलाई पनि फसाएछन् हेर्नुहोस् त, पोखरामा उहाँ 20 रोपनी सरकारी जग्गा चाहिँ लिजमा दिएछन् गृहमन्त्रीलाई।
होइन। यो कस्तो के मान्छेको कोट्याउँदै जाँदाखेरि यो जोगी नै हुनु ठिक लाग्यो मलाई त, साँच्चै हो रे।
कसको के आउँछ कसको के आउँछ है,
जोगी लाइफमा कस्तो आनन्द छ कि अब न के यो अब त्यहाँ अब हेर त, अब मान्छेले चाहिँ उसको बिचरा केही छैन, सुदन गुरुङ समाजसेवा गरेर हिँड्ने मान्छे होइन भनेर सबैले सोचिरहेको, अब त्यत्रो त्यत्रो जग्गाहरू रहेछ फेरि पोखरा।
होइन लिजमा ल्याएर रहेछ बिचरा उनको त, उनको आफ्नो होइन रहेछ, सरकारी जमिन रहेछ, त्यो सरकारी जमिन चाहिँ लिजमा ल्याएका रहेछन्, तर 65 मिटरभित्र मापदण्डमा पर्दैन भनेर झुक्याएछन् कि बिचरा।
ए लिजमा लिएको, अँ अँ
अब कानुनी उपचार खोज्छु भनिसके।
ए अँ होइन, त्यो कुराहरू चाहिँ अनि भ्रष्टाचारी होइन त्यो
फेरि गाडी साडी पनि फेरि गृहमन्त्रीलाई पनि सबै त्यो व्यवसायहरूले दिँदो रहेछन्। पुराना व्यवसाय पुराना नेताहरूलाई चाहिँ व्यवसायीले गाडी दिँदा घर दिँदा हामीले उफ्री उफ्री विरोध गऱ्यौँ होइन, नयाँलाई मालपानीले गाडी दिँदा अनिखेरि फेरि यिनलाई यो अर्को के अपार्टमेन्टवालाले गाडी दिँदा अहिले मान्छेहरू फेरि ए विरोधको लागि मात्रै विरोध गर्छस् भन्छन् क्या।
हजुर
प्रवृत्ति त एउटै दोहोरिन हुँदैन भन्दैछौँ नि हामी।
होइन, त्यही हो। अब जुन हर्क साम्पाङले भनिरहेको कुरै त्यही हो कि दुई तिहाईको बहुमत पायो भन्दैमा होइन नमात्तिनु, मातिएर चाहिँ किनभने हिजोकै संस्कारलाई कन्टिन्यू गऱ्यो भनेदेखि नयाँ परिवर्तनको त रेखा कहिले कोरिन्छ र भन्ने खालको कुराहरू जुन अहिले आइरहेछ नि होइन, यसलाई त सबैले मनन गर्नुपर्ने समय हो कि। जस्तो तपाईँको एकतन्त्र भनौँ न, एउटा चाहिँ हाम्रो चाहिँ बहुमत हिजो नेपाली कङ्ग्रेस र नेकपा एमाले हामी दुई तिहाईको बहुमतमा छौँ भनेर होइन, बहुमतको दम्बले उनीहरूलाई कहाँ पुर्यायो त होइन। भनेपछि त्यो अवस्थामा अहिलेको नयाँ ऊर्जाहरू नयाँ शक्तिहरू नपुगुन् भनेर हर्क साम्पाङको खबरदारी भइरहेको जस्तो लाग्छ कि मलाई त्यहाँनिर। र उहाँको मलाई लाग्छ
अब हेर्न न, जुन सरकार आए पनि ऋणै लिने रहेछ। यो सरकारले पनि उहाँ 100 कति अर्ब कति मिलियन डलर के तपाईँको झन्डै 28 अर्ब रुपियाँ नेपाली रुपियाँ होइन, कति मिलियन डलर भनेको छ, त्यति पैसा चाहिँ तपाईँको फेरि ऋण लिने चाहिँ उनीहरूले गरे।
हजुर ऋण लिएर चाँजो पाँचो मिलाउने होला त्यहाँ अब होइन।
चाँजो पाँचो होइन, डिजिटलाइज गर्ने देशलाई अनि तपाईँको सस्टेनेबल डेभलपमेन्टमा काम गर्ने रे। अनि त्यो डिजिटलाइज गर्नको लागि त हाम्रा नवयुवाहरूलाई जोड्यो भने त धेरै गर्न सकिन्छ नि सर।
त्यही त यहीँको श्रमलाई जोड्न, यहीँको श्रमलाई जोडेर होइन।
अनि कति ऋण मात्रै लिने के?
अब त्यही हो, हर्क साम्पाङले पनि त्यो कुरा चाहिँ प्रतिनिधि सभामा छलफल गरेर सबैको उसमा मन्त्रीमण्डलले मात्रै गर्नु निर्णय गर्नुभन्दा सबैको चाहिँ त्यहाँ चाहिँ गरेर प्रस्ताव गरेर त्यसलाई पास गरेर गर्नु जायज हो भने लिँदा पनि भयो। त्यो
होइन, तर यो लिन्न भन्न नपाउने हो कि के हो सर? जबरजस्ती भिडाएको हो कि होइन? अब हाम्रा युवाहरू IT सेक्टरका अहिले बालनसँग जोडिएका थुप्रै युवाहरू IT सेक्टरका युवाहरू छन् क्या।
छन्
ती युवाहरूलाई बरु 4-5 महिना के भन्छ एटलिस्ट एक दिन भए पनि देशको लागि दिउँ अथवा एउटा प्रोजेक्टको लागि भए पनि देशको लागि गरौँ।
होइन, त बरु तालिम आवश्यक छ भने तालिम दिलाएर होइन केही गरेर, किन काम गर्ने ऊर्जा त उनीहरू नै हो नि त होइन। तपाईँले भनेको एकदम सही हो कि, किनभने उनीहरू चाहिँ रोजगारको लागि विदेशीमा अवसर खोजिरहेको हुन्छन् हेर्नु होइन।
त्यही त, अग्नि 5मा काम गरेका हाम्रा के भन्छ ज्ञानबहादुर शाहीहरू जस्ता मान्छेहरू छन् होइन।
हो, यहाँ पनि अब कतिपयले आउटसोर्सिङमा काम गरेर बस्नेहरू पनि छन् होइन, उनीहरूलाई सबैलाई जोडेर
छ त यहाँबाट चाहिँ आइटीको आउटसोर्सिङ गर्ने कति मान्छे छन्, अनि नासा घुमेर आएका होइन विजय शाहीहरू जस्ता मान्छे छन् होइन।
हो, त्यही त हो।
त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले राख्न सक्यो भने राम्रो हुन्छ नि।
होइन, सरकारले व्यवस्थापन गर्नु पऱ्यो।
त्यही त, अहिले त गिनिज बुक अफ
पहिला थियो त नासा थियो, नास थियो, रोनास्ट भन्ने थियो। अहिले कता कता अब त्यो पहिला रोनास्ट थियो क्यारे, आरलाई हटाएर रोयललाई हटाएर नास्ट बनायो क्यारे होइन, नास्ट पनि छ त
नास त अहिले पनि छ, तर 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 कस्तो भने यो डिजिटलाइजेसन गर्ने भनेर खालि अस्तिको पालि पनि त्यो राष्ट्रिय परिचय पत्रको लागि ल्याइयो पैसा, अब अहिले फेरि के को लागि हो थाहा छैन होइन।
एकदम।
यो पैसा चाहिँ हामीले
मिसयुज हो कि, किनभने हाम्रो समाजमा आवश्यक कतिको छ। अब ठाउँमा पनि अब कहाँ खोलाको किनारमा एउटा घर हुन्छ हेर्नु है, वरिपरि जङ्गल हुन्छ, बिचमा एउटा घर हुन्छ, अब त्यहाँ न बत्ती पुगे आउँछ, न टेलिफोन पुगे आउँछ, न केही हुन्छ। त्यस्तो गाउँ बस्ती भएको हो नि त नेपाल त भूभाग त। हामीले यहाँ काठमाडौँको सिटीको हेरेर हुँदैन नि, विराटनगरको धरानको हेरेर हुँदैन नि त होइन। हामीले त उपल्लो मुस्ताङदेखि के अरे हामीले भोजपुर शङ्खसभाका किमालुङहरू होइन, त्यहाँको बस्तीहरूलाई पनि हामीले समेट्नु पर्ने होला नि त।
अब उनीहरूले भोलि डिजिटलाइज हुँदै हुँदै गर्दाखेरि भोलि उनीहरूले केही सानो सुविधा लिनलाई चाहिँ नि दिनौँ धाएर चाहिँ जानु पऱ्यो, गर्नु पऱ्यो भने त्यो डिजिटलाइजको मतलब चाहिँ के भयो त भन्नु त?
त्यही त, त्यही त होइन।
होइन।
तर हर्कले भने जस्तै होइन, देशकै श्रमलाई रोजगारसँग जोडौँ होइन, देशकै श्रमलाई उपयोग गरौँ भनेको होइन। अब तर जुन सरकार आए पनि अहिले त बढ्यो त कति कति खर्ब पो भयो त, 28 खर्बै कति प्रति व्यक्ति 97,000 रुपियाँ चाहिँ तपाईँ ऋण पुग्यो भनेर हिजो रुटिनेले हाल्दै थियो।
ऋण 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 प्रति व्यक्ति ऋण चाहिँ त्यति बढ्यो हो। होइन, यो कुरामा अलिकति कस्तो छ भने जति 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 हाम्रो उत्पादनमा हामी नलागेर अनुत्पादक क्षेत्रमा मात्रै हामी गइरहेको हो कि, किनभने भोलि तपाईँको डिजिटलाइज गर्दै गर्दाखेरि कतिको आवश्यक छ त होइन, डिजिटलाइज गर्नु कतिको आवश्यक छ र सबैको पहुँचमा पुग्छ कि पुग्दैन, भोलि त त्यति पैसाले पनि नपुग्न सक्छ भोलि। किनभने डिजिटलाइज लाइफ भनेको त महँगो हो नि त, किनभने अब अरूको विकास
है डिजिटलाइज भनेर चाहिँ के भन्नु न पहिला, यो डिजिटलाइज भनेर चाहिँ के हो यो कुरा बुझाइदिनु पऱ्यो क्या जनतालाई। जनताले यही कुरा बुझाएन। डिजिटलाइज गर्ने भनेको छ, ऋण ल्याएछ मिलियन डलर होइन, मिलियन डलरभन्दा बेसी ऋण ल्याएछ एडिबी र वर्ल्ड ब्याङ्कसँग। के हो डिजिटलाइज गर्ने भनेर भन्नुहोस् त?
होइन, डिजिटलाइजको फाइदा त जस्तो थाइल्यान्ड ब्याङ्ककतिर, अब सिङ्गापुरतिर होइन, अब यो यता युरोपतिरहरू हेर्ने हो भने डिजिटलाइजको महत्त्व धेरै छ हेर्नु होइन।
नै नेपालको सन्दर्भमा के गर,
नेपालको सन्दर्भमा चाहिँ अब डिजिटलाइज समाज भनेको चाहिँ तपाईँको अब जस्तो कुनै मान्छेसँग भेट्नु आवश्यक हुन्न नि त। डिजिटलाइज भएपछि त उसले आफैले चाहिँ एउटा भनौँ न एउटा म्यासेजको भरमा, एउटा उसको भरमा चाहिँ अब भनौँ न आफूलाई काम परेको निकाय भनौँ होइन, निकायलाई उसले बनाउने होला।
त्यही त मैले भनेको के हो भने त्यो काम गर्नको लागि नेपालमै तपाईँको IT park खोलाएको छ।
हो छ
वर्षौँ अगाडिदेखि हामी कलेज पढ्दादेखि IT park खोलेको थियो।
बनेपामा हामीले इभेन्ट पनि गरेको थियो एकचोटि, एकदम कामै युजै छैन।
त्यो भवनहरू रित्ता छन् होइन। हाम्रा युवाहरू IT सेक्टरमा काम गर्ने धेरै दक्ष दक्ष युवाहरू छन्।
हो
ठुला ठुला तपाईँको यहीँ ई सेवा पनि त बनाएका होइनन् हाम्रै केटाहरूले होइन।
हो हो हो,
तपाईँको अरू पनि थुप्रै तपाईँको पेमेन्ट गेटवेदेखि लिएर होइन धेरै थरीका एपहरू उनीहरू बनाउन सक्ने सक्षम छन् क्या।
थुप्रै छन्, खल्ती छ, के छन्, धेरै छन्। हो, एपहरू बनाए, राइडर एपहरू त्यत्तिकै छन्
अनि ती युवाहरूसँग समन्वय गरेर हामी आफै विकास गरौँ न टेक्नोलोजी। सधैँ अरूको टेक्नोलोजी किन्नको लागि अरूको टेक्नोलोजीमा किन्छ। हेर्नुहोस् है, ऋण पनि उसैले दिन्छ, टेक्नोलोजी पनि उसैले दिन्छ, अनि उसको टेक्नोलोजी किन्नको लागि हामीले ऋण लिनुपर्ने। हेर्नुहोस् है त, ऋण पनि उसैले दिन्छ, टेक्नोलोजी पनि उसैले दिन्छ, अनि उसको टेक्नोलोजी लिनको लागि हामीले ऋण लिनु पर्यो हो।
दिन्छ।
अनि त्यो ऋणमा पनि कमिसन खाइदिन्छ अर्कोले।
जस्तो तपाईँ खाइदिन्छ भने होइन, त्यो कुरा त एउटा जगजाहेर के छ भने मान्छेले बुझेका छन् छैनन् थाहा छैन। हेर्नु है, नेपालीहरूले गरेको सुरुवात गर्छन्, पहिलाको नियम कानुन उनीहरूले अधिकार लिन्छन्, अनि विदेशीले आएर हस्तक्षेप गरेर उसको मार्केट बढाउँदो रहेछ कि। मैले देखेको है, म पनि IT क्षेत्रमै भएको हुनाले यसमा चाहिँ के रहेछ भने त्यो जस्तो तपाईँको यो आइटीमा काम गर्ने अथवा यो डिजिटलाइज गर्ने भन्ने कुरोमा पनि निश्चित मान्छेहरूको मात्रै पहुँच छ कि होइन, त्यो पहुँचवाला मान्छेसँग मात्रै सामान छ, पहुँचवाला मान्छेसँग मात्रै सोर्स छ होइन। उसले चाहिँ आफ्नो सोर्सलाई उसले फिजाउँछ फिजाउँछ, आफ्नो कमिसन लिन्छ, आफ्नो खान्छ। अनि भोलि त्यो को हुन्छ भने अघि तपाईँले भने जस्तो विदेशी हुन्छ कि, त्यो विदेशी हुन्छ। अनि यहाँनिर उसले आफ्नो प्रोडक्ट बेच्छ अनि ऊ छोडेर जान्छ कि। ऊ गएपछि के हुन्छ, यो सामान पुरानो हुन्छ।
ओके।
हेर्नु, भोलि राजनीति पनि त यही अहिलेकै सरकार सधैँभरि बसिरहने त भन्ने त हुँदैन राजनीतिमा। हेर्नु, भोलि उनीहरू जाने बित्तिकै ल यो चाहिँ भएन भनेर छोडिदियो भने त अरबौँ हाम्रो टाउकोमा थोपरेको ऋण त झन् झन् थपिँदै गयो नि त। त्यो ऋण गएको सरकारले त्यो ऋण तिरेर जान्छ र यो काम लागेन हाम्रा सामान, अब हाम्रा पुराना भयो, अर्को चाहिँ तिमीहरूलाई चाहिँ सित्तैमा भनेर दिन्छ र कसैले दिँदैन नि। भनेपछि मान्छेको एउटा रणनीति पनि बुझ्नुपर्छ कि यो विदेशीहरूको हामीभन्दा हायर कन्सियसमा हुन्छ उनीहरू हेर्नु होइन, किन हाम्रो दिमाग भुट्नलाई त्यति गाह्रो छैन विदेशीलाई होइन। अस्तिकै चुनावमा त मान्छेले कतिजना हिप्नोटाइज गरियो भन्छन् यो नतिजामै होइन, हिप्नोटाइज गरे जस्तो मत लिएर आयो चाहिँ जनताले चाहिँ कसरी भोट दियो घन्टे भन्ने छैन नि त, छन् नि होइन। भनेपछि हो यो कुरामा चाहिँ हामी नेपालीहरू चाहिँ हामीले निश्चित थोरै फाइदाको लागि धेरै एउटा विदेशी चाहिनेलाई चाहिँ नमस्कार गर्ने, उनीहरूलाई मान्ने, उनीहरू भएन भने हामी अधुरो भयो जस्तो फिल गर्ने होइन। किनभने हामीले अघि तपाईँले भन्नुभयो नि जस्तो कतिपय आउटसोर्सिङ विदेशको काम यहाँ बसेर गर्ने पनि स्रोत के अरे युवाहरू छन् कि यहाँ धेरै छन् कि IT पढेका प्रोडक्ट भएका होइन, धेरै छन्। तर तिनीहरूलाई युज गर्नुको साटो, तिनीहरूलाई प्रयोग गर्नुको साटो होइन, अब भोलि के आउँछ जस्तो राइडरमा हेर्नु न, तपाईँ पठाऊ भने राइडर बङ्गलादेशको, बङ्गालको होइन, बङ्गलादेशको हो नि होइन, भनेपछि
पठाओ बङ्गलादेशको, इनड्राइभ रसियाको, याङ्गो भन्ने पनि रसियाको रहेछ।
इन्ड्राइभ रसियाको यहाँ र अब यो के पहिला टुटलबाट सुरु गरेर हेर्नु म एक।
यो इनड्राइभ र एङ्गो भन्ने त नेपालमा आधिकारिक अफिस पनि छैन भन्ने सुनिरहेको छु मैले।
छैन होला, छैन होला,
कतिवटा त यहाँ रजिस्टर पनि छैन भन्ने सुनिरहेको छु।
छैन। गुगलसँग एप किन्यो, गुगलसँग चाहिँ ऊ कनेक्ट गर्यो, अनि गुगलको म्यापिङ उसमा चाहिँ गरिरहेको हुन्छन्।
प्रचार चाहिँ यहाँ गरिरहेको हुन्छ।
एयरपोर्टदेखि लिएर सारा होर्डिङ बोर्डदेखि लिएर उनीहरूकै देखिन्छ, प्रचार प्रसार उनीहरूकै छ हेर्नु होइन। यहाँ जसले चाहिँ उत्पादन गर्यो उसले चाहिँ खिस्रिक्क परेर चाहिँ बिचरा त्यो छोड्नुपर्छ कि।
हो, तिनलाई चाहिँ अनि प्रमोट गर्नु पऱ्यो नि त, लोकल एपलाई प्रवर्धन।
हो, यो कुरा चाहिँ उनीहरूको राजनेताहरूको उसमा घुस्नु पऱ्यो कि।
जस्तो तपाईँ जस्तो अरू पनि देशमा तपाईँको अन्तर्राष्ट्रिय एपहरू चल्छन् होइन, तर भियतनाममा गयो भने त्यहाँ भियतनामको छुट्टै एउटा एप रहेछ कि, राइड सेयरिङ एप उनीहरूको छुट्टै रहेछ।
हो, हजुर हजुर,
अरू देशमा जानुभयो भने उनीहरूको छुट्टै हुन्छ। अनि हाम्रो देशको हाम्रो नेपाली एप प्रयोग गरौँ, बरु सरकारी एप बनाऊँ होइन।
हो, बनाऊ, नेपालीमै आउने बनाऊ।
त्यो त अहिले सरकार युवाको सरकार छ, सरकारी एप बनाऊँ, त्यही टुटललाई किनेर बरु टुटललाई प्रमोट गरौँ, अरूलाई बरु अलिक बढी कर लिउँ होइन, उनीहरूलाई आय कर लिउँ।
हो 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 हो, उनीहरू नेपाली प्रोडक्टलाई हाइलाइट गरौँ न। ए बाबा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ कि यहाँ तपाईँको एउटा कुरा म तपाईँलाई भनौँ, म ब्याङ्कक बसेँ कि एक दुई महिना एउटा काम थियो होइन, एक ताका एउटा कुनै धेरै वर्ष अगाडि। त्यहाँ बस्दाखेरि पहिला मैले यो मोटरसाइकलको ट्याक्सी जस्तै मोटरसाइकलको सर्भिस रहेछ त्यहाँ। हाम्रो नेपालमा नि यस्तो हो भने त रोजगार पनि हुन्थ्यो भने मलाई त्यतिखेर लागेको कि, त्यहाँनिर सोच्थेँ कि मैले। पछि आएको यो टुटल आएपछि त मलाई ओहो त्यहाँको जस्तै आयो जस्तो लाग्यो कि होइन। अनि पछि त्यहाँनिर त्यो जडीबुटी पाउने स्टलहरू हुँदो रहेछ कि त्यहाँनिर, 7-Eleven कि के भन्ने एउटा स्टल के अरे मार्केट हुँदो रहेछ। त्यहाँ चाहिँ त्यो जुस चाहिँ यहाँको हरेक टेस्टको, नेपालमा भएका जडीबुटीको सबैको टेस्टको त्यहाँ जुस पाउँदो रहेछ। हेर्नु, अस्ति म उपल्लो मुस्ताङमा जाँदाखेरि चाहिँ हरेक जडीबुटी चुँडेर खाँदाखेरि हातमा मुखमा हाल्दाखेरि त्यो चाहिँ हरेक वनस्पति यहाँका जडीबुटी रहेछन्। ती जडीबुटी चाहिँ खोरी खारी गरेर उता लाँदो रहेछन् कि यहाँ चाहिँ हुँदैन रहेछ कि।
ए
त्यहाँ लगेर यस्तो मजाले उनीहरूले मार्केटिङ गरेर त्यही चिजबाट यस्तो यस्तो चिज बनाएर बेच्दा रहेछन्। त्यो यहाँ इलिगल हेर्नु, फेरि यहाँ नेपालमा चाहिँ इलिगल, अनि यहाँबाट सरसार लगेर गरेर बाहिर बेच्यो भने चाहिँ लिगल, त्यही चिज बन्द बनाउँदो रहेछन् कि।
नेपालमा त उहाँ अस्ति 2 कन्टेनर समाते होइन, त्यो के अरे ऊ ल्याउँदाखेरि, टिमुर ल्याउँदाखेरि
अब हेर्नु त यहाँ कानुन छैन, यहाँ अब के हो है। अब बाहिर
त्यही यस्तो समस्या भएको कुरामा चाहिँ दिनु पऱ्यो। ल ठिकै छ, अब हामीले सजेसन दिएर सुन्ने कसले बुझ्ने कसले होइन। कुरो सुन्नु, आँखा चिम्लिनु न एकचोटि।
हजुर एकदम।
अब एकचोटि ध्यान दृष्टि लगाउनु त जीवी राई जिउँदो छन् कि मरिसके?
अब यहाँ कतिले त मरिसके भन्ने हावा पनि फिजाएका छन् होइन, यो लुकाउने
त्यही त अहिले तपाईँको एकजना रासोपाकै सांसद पुकार बमले चाहिँ उनी जिउँदैछन् भने हामी समातेर ल्याउँछौँ भने पछाडि अब यहाँ आशंका के गर्न थालियो भने जीवी राई कतै मरिसक्यो कि भन्ने आशंका पो गर्न थालियो सर।
होइन, यो लुकाउन खोजिएको, यो जीवी राई मरिसके भन्ने कुरामा चाहिँ यो लुकाउन खोजिएको हो है।
तपाईँले ध्यान दृष्टि लाएर हेर्नुहोस् त एकचोटि, ऊ जिउँदो छन्।
किनभने अब सत्तामा शक्तिमा छु भन्दैमा जे पनि बोलेर जे पनि गर्न मिल्दैन, पाइँदैन हेर्नु है। अब जीवी राईलाई ल्याउँदाखेरि, जीवी राई नेपालमा आउँदाखेरि अब कहिले कहाँदेखि कहिले कहाँ भयो भन्ने जस्तो उहाँहरूबाटै कुनै घटना घटाइएको भने त थाहा भएन, त्यो एउटा गोप्य तरिकाले होइन। नभए अब ध्यान दृष्टिले मलाई, अब ध्यान दृष्टिले मैले देख्ने पनि होइन होइन, मैले राजनीतिक हिसाबले नै भन्छु है। मलाई जीवी राईले आएर म जिउँदैछु म मरिसकेँ भनेर भन्ने पनि होइन। म इभन भलै तान्त्रिक हो होइन, तान्त्रिकमा काम गर्छु होइन, होइन होइन, म त त्यो मरिसकेँ भन्ने कुरोमा त त्यो एउटा त्यो कुरोमा चाहिँ अलिकति दम्बै हो जस्तो लाग्छ।
होइन, भविष्यवाणी गर्नु न, जीवी राई अब जिउँदो छन् कि मरिसके?
किनभने उनीहरूले आफ्नो बचाउको लागि गरिएको रचिएको प्रपञ्च हो जस्तो लाग्छ। किनभने भोलि उहाँहरूको हामीले अहिलेसम्म विरोधका आवाजहरू बोल्नु परेको छैन, तर पनि यो विषयमा चाहिँ उहाँहरू आफ्नो बचाउको लागि उहाँहरू लाग्नु भएको रहेछ भन्ने चाहिँ देखिन्छ कि।
ल हस् गुरुदेव।
हस्, नमस्कार, नमस्कार।